हजुर साथीहरू नमस्ते, फेरि पनि अर्को एउटा भिडियोको साथमा म तपाईहरुको साथी सन्दीप जीसी आइसकेको छु हजुरकै आफ्नो YouTube channel Sandeep GC official YouTube च्यानलमा। र साथीहरू आज चाहिँ मैले चाहिँ यस रिलेटेड भिडियो के ल्याएको छु भन्दाखेरि तपाईले चाहिँ जस्तै तपाईको चाहिँ आफ्नो ल्यापटप अथवा कम्प्युटर चाहिँ तपाईले चाहिँ सेयर कसरी गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ एउटा देशमा बसेर अर्को देशको ल्यापटप कम्प्युटर कसरी चलाउन सक्नुहुन्छ भनेर त्यसको बारेमा यो भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र साथीहरूले जो जति साथीहरूले चाहिँ जान्नु भएको छैन कसरी हामी चाहिँ एउटा ठाउँमा बसेर एउटा कम्प्युटर अथवा एउटा ल्यापटप चलाएर ल्यापटपकै भरमा अरूको ल्यापटपबाट कसरी हामीले चाहिँ उहाँहरूको सफ्टवेयरको कामहरू गर्न सकिन्छ भनेर त्यसको बारेमा चाहिँ आज यो भिडियो लिएर आएको छु। सो let's go to है, हाम्रो चाहिँ तपाईँले यहाँ ल्यापटपमा देखिरहनु भएको छ। सर्वप्रथम तपाईँ चाहिँ त्यो सफ्टवेयरको नाम छ एनीडेस्क छ है। यो चाहिँ कसरी अपरेट गर्छ, यो के हो भनेर यसको बारेमा चाहिँ मैले चाहिँ एउटा सानो जानकारीमूलक एउटा भिडियो लिएर आएको छु है। सर्वप्रथम तपाईँले चाहिँ आफ्नो क्रोममा जानुहोला अथवा तपाईँले मनपर्ने ब्राउजरमा जान सक्नुहुन्छ है। र त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर देखिरहनु भएको छ anydesk.com है। हजुरहरूले चाहिँ www.anydesk.com भनेर हान्नुभयो भने तपाईँहरूलाई यही वेबसाइट खुल्छ है। त्यसपछि तपाईँले यहाँ वेबसाइटमा देखिसक्नु भएको छ, यहाँ चाहिँ डाउनलोड now भनेको छ। यो चाहिँ 3.8 MB को छ, यो विन्डोजको लागि छ है। यसलाई तपाईँले यहाँ प्रेस गर्न सक्नुहुन्छ र यो केही सेकेन्डमा तपाईँको यहाँ डाउनलोड हुन्छ। यहाँ भनिएको छ thank you for download भनेको, त्यसपछि यहाँ सेभ गर्नुहोला। र त्यसपछि तपाईँको यो डाउनलोड भइरहेको छ है। यसबारेमा केही कुरा पढ्न मन छ भने तपाईँले यहाँ स्टेपहरू पनि देखाएको छ, यसलाई मैले अहिले क्यान्सल गर्छु है। त्यसपछि तपाईँको यहाँ विभिन्न कुराहरू छ, यहाँ चाहिँ देखिरहनु भएको छ। डाउनलोडहरू पनि 400 प्लस मिलियन डाउनलोड भएको छ। अनि त्यसपछि 900 प्लस मिलियन सेसन, त्यसपछि 42 मिलियन बिच माइल्सहरू के के भएको छ। यो चाहिँ एनीडेस्कको बारेमा तपाईँले पढ्न र खोज्न सक्नुहुन्छ है। यहाँ चाहिँ विभिन्न अरू कुराहरू पनि यहाँ दिइरहेको छ, यहाँ देखिरहनु भएको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ केही सेकेन्डमै तपाईँको चाहिँ इन्टरनेटबाट यो सफ्टवेयर चाहिँ डाउनलोड हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ यो एरोमा क्लिक गरेर तपाईँले सो इन फोल्डरमा गएर त्यो एप्लिकेसनलाई तपाईँले यहाँ डबल क्लिक गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको एप्लिकेसन डबल क्लिक गरिसकेपछि तपाईँले यहाँ देखिरहनु भएको छ रन, यसमा एकचोटि प्रेस गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको यहाँ चाहिँ दिइरहेको छ इन्स्टलेसन पाथ भनेको छ, तपाईँको प्रोग्राम फाइल्सको एनीडेस्क भनेर एउटा तपाईँको चाहिँ फोल्डर बन्ने, त्यसपछि यसलाई चाहिँ तपाईँले एक्सेप्ट एन्ड अपडेट गर्नुपर्ने हुन्छ। र केही समयपछि तपाईँको यहाँ फेरि एउटा चाहिँ यहाँ मागिएको छ है, त्यसलाई तपाईँले यस गर्नुपर्ने हुन्छ इन्स्टल गर्नको लागि चाहिँ। खासै धेरै त्यस्तो यसमा त्यति अप्ठ्यारो छैन है। तपाईँहरूले चाहिँ सिम्पली केही क्लिक बाटै तपाईँहरूले चाहिँ यो सफ्टवेयर चाहिँ इन्स्टल पनि गर्न सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ। र साथीहरूलाई तपाईँहरूलाई चाहिँ गाह्रो लाग्छ भने मैले डिस्क्रिप्सन बक्समा अथवा तपाईँको कमेन्ट बक्समा राखिदिनेछु लिङ्क है, त्यहाँ गएर तपाईँले सिधै भिजिट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको यहाँ दिइरहेको छ अहिले हाम्रो चाहिँ एनीडेस्क 6.3 भर्जनको तपाईँले यहाँ देखिरहनु भएको छ, यो चाहिँ नयाँ भर्जनको आएको रहेछ। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ तपाईँको फ्लेक्सिबल सेसन रेकर्डिङ अनि वर्क अन ल्यान भनेको छ, group policy two factor authentication भनेको छ है। त्यसपछि एड्रेस बुक फर एन्ड्रोइड भनेको छ। त्यसपछि तपाईँको यहाँ सेटअप पासवर्ड भनेको छ। यसलाई केही पनि नगरिकन अहिले विभिन्न फिचरहरू छ, यसको बारेमा तपाईँहरूले रिक्वेस्ट गर्नुहुन्छ, तपाईँहरूले चाहिँ मलाई मेसेज गर्नुहुन्छ भने यसको बारेमा भिडियो बनाउँछु है। त्यस्तो केही समस्या पऱ्यो भने कमेन्ट गरिदिनु होला। र अरू केही पनि नगरिकन तपाईँले यहाँ गेट स्टार्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको गेट स्टार्ट गरिसकेपछि तपाईँको यहाँ चाहिँ यो चाहिँ तपाईँको आफ्नो कोड हुन्छ। जस्तै तपाईँ चाहिँ मानौ है, जस्तै तपाईँ चाहिँ अहिले चाहिँ म चाहिँ अहिले जस्तै यता काठमाडौँ छु है, मानौ तपाईँ चाहिँ यता पोखरा हुनुहुन्छ होइन। जस्तै तपाईँको अब पोखराको कम्प्युटर चाहिँ तपाईँले काठमाडौँ बसेर चलाउनु पर्यो भने चाहिँ जस्तै तपाईँले चाहिँ तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा यो एउटा चाहिँ कोड आउँछ, यो कोड चाहिँ तपाईँले चाहिँ कसैलाई दिनपर्छ। जस्तै मेरो कम्प्युटर तपाईँलाई चलाउन पर्यो भने चाहिँ मैले चाहिँ यो कोड चाहिँ तपाईँलाई दिनुपर्छ है। जस्तै त्यसपछि जस्तै तपाईँको कोड, तपाईँको कम्प्युटर ल्यापटप मैले चलाउनु पर्यो भने तपाईँले चाहिँ मलाई यो कोड चाहिँ मलाई दिनुपर्छ। यो this desk भनेको छ नि, यो desk can be access with this address भनेको छ नि, यो कोड चाहिँ तपाईले चाहिँ हामीलाई दिनुपर्छ तपाईकोमा चाहिँ, जस्तै किनभने जस्तै तपाईको चाहिँ एड्रेस चाहिँ दिनु पर्यो नि त। जस्तै तपाईको घर पोखरा हो भने चाहिँ हैन, मेरो घर काठमाडौँ हो भने चाहिँ जस्तै तपाई कहाँदेखि हो भने त्यो त हामीले थाहा पाउनु पर्यो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ पोखरा भनेपछि तपाईको नाम अथवा तपाई त्यहाँ बस्नुहुन्छ भने थाहा हुन्छ नि त। त्यो हिसाबले गर्दा यो चाहिँ दिनु होला। त्यसपछि जस्तै तपाईको अब कसैको साथीको जस्तो हेर्नुपर्ने छ, जस्तै तपाईको क्लाइन्टहरूको कोही हेर्नुपर्ने छ, जस्तै मेरो यहाँ हेर्न सक्नुहुन्छ तल विभिन्न साथीहरू क्लाइन्टहरूको हुनुहुन्छ, उहाँहरूको मैले चाहिँ एक्सेस गरेर उहाँहरूको चलाएको छु। यो चाहिँ उहाँहरूको आइडी हो, यो जुन तलको छ नि यो चाहिँ मेरो साथीहरूले मेरो क्लाइन्टहरूले दिनुभएको आइडी हो। जस्तै तपाईँको अब चाहिँ तपाईँले मलाई आइडी दिनुपर्ने हुन्छ, हेर्नु 1 2 3 4 5 6 7 8 9 9 डिजिटको यो तपाईँले चाहिँ तपाईँकोमा देखेको चाहिँ मलाई दिनुभयो भने त्यसपछि मैले कनेक्ट गरेर तपाईँको एक्सेस गर्न सक्छु, तपाईँको ल्यापटप चाहिँ एक्सेस गर्न सक्छु। त्यसको लागि चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ कोही क्लाइन्टहरू पनि एक्टिभ हुनुहुन्न, त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ यो जुन छ नि यो सबै यो चाहिँ आफ्नै चाहिँ यहाँ आइडी हानेर हेर्छु है, 582038203 यसरी हानेर त्यसपछि तपाईँको यसलाई कनेक्टिङ भनेको छ। यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ एक्सेप्ट गर्छ, एक्सेप्ट भन्ने आइकन आउँछ है, एक्सेप्ट डिसमिस। यदि तपाईँले एक्सेप्ट गर्न चाहनुहुन्छ भने एक्सेप्ट गर्नु होइन, अथवा तपाईँको चाहनुहुन्न भने डिसमिस गर्नु। यदि तपाईँ काम परेकै छ भने त हामीले किन डिसमिस गर्ने, एक्सेप्टै गरौँ। र एक्सेप्ट गरिसकेपछि चाहिँ यो चाहिँ जस्तै तपाईँले मलाई चाहिँ आइडी दिनुभयो, यो चाहिँ जस्तै मानौ तपाईँको आइडी हो, तपाईँले मलाई आइडी दिनुभयो, त्यसपछि तपाईँलाई चाहिँ तपाईँको ल्यापटप अथवा कम्प्युटरमा यो एउटा स्क्रिन आउँछ, त्यसपछि तपाईँले यहाँ चाहिँ एसेट भनेर क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँले एसेट भनेर क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ स्क्रिन देखिरहनु भएको छ नि, मैले चाहिँ यो चाहिँ तपाईँहरूको स्क्रिन हेरिरहेको छु। अहिले चाहिँ टेस्टको लागि चाहिँ मेरो आफ्नै स्क्रिन हेरिरहेको छु है साथीहरू, नझुक्किने होला। र त्यसपछि तपाईँको यहाँ चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँले हाई भनेर, अथवा तपाईँको के प्रब्लम भयो यहाँ चाहिँ टेस्ट हिसाबले पनि त्यहाँ च्याट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको अब केही कुरा तपाईँले सोध्न मन छ भने what is number है भनेर कुनै कुरा सोध्न छ भने तपाईँले यसरी सोध्न सक्नुहुन्छ उहाँलाई, यसरी तपाईँले सेन्ड गर्न सक्नुहुन्छ है। त्यसपछि आफ्टर तपाईँको काम सकेपछि तपाईँले यहाँ चाहिँ डिस्कनेक्ट गर्न सक्नुहुनेछ है। डिस्कनेक्ट गरेपछि तपाईँले यहाँ भनेको छ session close, the session was close by remote user retry भनेको छ, ओके गरिदिनु होला, त्यसपछि यो क्लोज हुन्छ। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो तपाईँलाई हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानलको तल दिएको सब्सक्राइब बटनमा प्रेस गरेर अल नोटिफिकेसन जहाँ चाहिँ बेल आइकन छ त्यो चाहिँ प्रेस गर्नु होला, किनभने मैले यस्तै यस्तै भिडियो हालेँ भने तपाईँको स्क्रिनमा सबभन्दा पहिला देखिन्छ। सो अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचाको साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।